नमस्ते सबैजनालाई। थर्ड क्वार्टरको रिपोर्ट आउने क्रम जारी रहेको छन्। 54वटा कम्पनीहरूले चाहिँ थर्ड क्वार्टरको रिपोर्ट सार्वजनिक गरेको छन् हैन। यसै क्रममा आज चाहिँ म गरिमा विकास ब्याङ्कको फन्डामेन्टल अवस्था कस्तो रहेको छन्, थर्ड क्वार्टर अनुसार चाहिँ फन्डामेन्टल रिपोर्टहरू कस्तो के अरे प्रकाशित गरेको छन् गरिमा विकास ब्याङ्कले, टेक्निकल अवस्था कस्तो रहेको छन्, आज चाहिँ म गरिमा विकास ब्याङ्कको ल्याउँछु। अनि भोलिपल्ट के अरे टाइम मिल्यो भने म दुई चारवटा दुई चारवटा गरेर सकाउने कोसिस गर्नेछु। अहिलेसम्म 54वटाको रिपोर्ट निकालिसकेको छन्। यसमा चाहिँ हामी के के हेर्नेछौँ भने गरिमा विकास ब्याङ्क फन्डामेन्टल अवस्था कस्तो रहेको छन् अनि अहिलेको सिनेरियोमा थर्ड क्वार्टरसम्म आइपुग्दाखेरि गरिमा विकास ब्याङ्कले चाहिँ कति डिभिडेन्ड बाँड्न सक्छ, के अरे डिभिडेन्ड क्यापासिटी कति रहेको छन् अनि फन्डामेन्टल्ली कस्तो रहेको छन् अनि टेक्निकल अवस्थामा किन्ने बारेमा के अरे किन्न मिल्छ कि मिल्दैन, अहिलेको अवस्थामा टेक्निकल सिनेरियो कस्तो रहेको छन्, तिनीहरू सबै यो भिडियोमा समेट्ने कोसिस गर्नेछौँ। सुरुमा हामी फन्डामेन्टल हेर्नेछौँ, त्यसपछि हामी टेक्निकल चार्ट हेरेर त्यसलाई सकाउने कोसिस गर्नेछौँ। सुरुमा हामी जाउँ यहाँ यसमा जाउँ अनि सुरुमा हामी फन्डामेन्टल अवस्था हेरौँ, त्यसपछि हामी टेक्निकल चार्टबाट के अरे टेक्निकल चार्ट पनि हेर्ने कोसिस गर्नेछौँ। गरिमा विकास ब्याङ्क मैले चाहिँ अघि नै गरेर राखेको थिएँ होइन, अलिक सजिलो होस् भनेर भिडियो छोटो हुनको लागि। यसमा चाहिँ हामीले के अरे नेप्से अल्फामा गएर यहाँ गरिमा विकास ब्याङ्क सर्च गर्नुभयो भने तपाईँलाई आउँछ। यसमा तपाईँलाई फाइनेन्सियलमा जानु होला। फाइनेन्सियलमा तपाईँलाई सबै कुराहरू नर्मल्ली बेसिक इन्फर्मेसन चाहिँ तपाईँले यहाँबाट निकाल्न सक्छ क्या हामीले। अब के अरे फन्डामेन्टल के अरे एनालाइसिस गर्नुको मतलब फाइनेन्सियलमा मात्रै जानुपर्छ भन्न खोजेको होइन कि, यसमा चाहिँ हामीले बेसिक इन्फर्मेसनहरू पाउन सकिन्छ। तर फन्डामेन्टल भनेको अलिक भास्ट कुरा हुन्छ होइन। टेक्निकलमा भयो भने क्यान्डल हेर्ने, इन्डिकेटर लगाएर हेर्ने, प्राइस एक्सन हेर्ने, त्यो कुराहरू सामान्य कुराहरू हो होइन के अरे टेक्निकल चार्टमा। तर यो के अरे फन्डामेन्टल एनालाइसिस भनेको चाहिँ तपाईँलाई यो बिजनेसको मोटालिटी भनेको भन्दा यसमा ब्याङ्कको ऋण लिने ऋण दिने मात्रै हो होइन। अनि हरेक कुराहरू त्यो के अरे एटिएमबाट अनि अरू के अरे ब्याङ्कसँग लिङ्क गरेर तपाईँलाई के अरे त्यसको आम्दानीको कुराहरू, रेभेन्यूको कुराहरू त्यताबाट पनि जेनेरेट हुन्छ। तर मेन भनेको चाहिँ ऋण लिने ऋण दिने त्यति मात्रै हो। सर्वसाधारणबाट ऋण लिने अनि अरूलाई ऋण दिने मात्रै हो। सुरुमा हामी अरू कुरा नगरिकन सुरुमा हामी यसको फन्डामेन्टल अवस्था हेरौँ। थर्ड क्वार्टर अनुसार पेड अप क्यापिटल 9%ले बढेको छन् होइन। यो अस्तिको के अरे 2079 र 80को बोनस दिएको कारणले। अनि सेयर प्रिमियम छैन। रिटेन अर्निङमा 45%को गिरावट देखेको छन्। रिजर्भमा 46%को वृद्धि देखेका छन्। टोटल इक्विटी 17%ले, टोटल एसेट्स 12%ले, कस्टमर फ्रम डिपोजिट कस्टमरबाट हुने डिपोजिट 12%ले बढेको छन् होइन। बोरोइङ्स लोनहरू 63%ले घटेको छन्। अनि त्यसपछि loan and advance to BFI, bank तथा वित्तीय संस्थालाई पनि के अरे लोन दिन्छन् ब्याङ्कहरूले होइन, अरूले लिन्छन् अनि अरूले पनि दिन्छन् अनि गरिमा विकास ब्याङ्कले पनि लिन्छन् होइन। जस्तै यहाँ बोरोइङमा हेर्नु अनि यो 48%ले बढेको छन्। अनि loan and advance to customer 6%ले वृद्धि भएको छन् होइन। इन्भेस्टमेन्ट सेक्युरिटिज भनेको चाहिँ यो जस्तै गभर्मेन्ट बन्डहरूमा अनि ट्रेजरी बिलहरूमा हरेक कुराहरू हुन्छ नि, ब्याङ्क तथा वित्तीय संस्थाले लगानी गर्ने, जस्तै सेयर बजारमा लगानी गर्नेहरू चाहिँ इन्भेस्टमेन्ट सेक्युरिटीमा आउँछन्। अनि यो 20%ले बढेको छन्। इन्ट्रेस्ट इन्कम चाहिँ घटेको रहेछन् होइन, 0.99%ले घटेको रहेछन्। अनि नेट इन्ट्रेस्ट इन्कम 5%ले बढेको छन्। टोटल अपरेटिङ इन्कम 6%ले बढेको छन्। अपरेटिङ प्रफिट 4%ले बढेको देखियो। नेट प्रफिट 4%ले बढेको देखियो होइन। डिस्ट्रिब्युटेबल प्रफिट चाहिँ गिरावट देखिएको छ, 45%भन्दा माथिको गिरावट देखिएको छन्। यो चाहिँ अघिल्लो वर्षको थर्ड क्वार्टरसँग कम्पेरिजन गरेर निकालेको रिपोर्ट हो है। यसमा चाहिँ के अरे कन्फ्युजन नहुनु होला। पहिला पहिला चाहिँ मलाई के लाग्थ्यो भने यो थर्ड क्वार्टरको रिपोर्ट भयो अनि अहिलेको हामीले हेर्ने भनेको चाहिँ यो सेकेन्ड क्वार्टरसँग कम्पेरिजन गरेर हेर्ने हो कि जस्तो लाग्थ्यो क्या। म पनि त्यति धेरै के अरे एक्सपर्ट होइन सेयर बजारमा मैले जानेको बुझेको कुराहरू तपाईँलाई सत्य लाग्छ, राम्रो लाग्छ भने के अरे अपडेट गर्दै फलो गर्दै जानु होला। नभए अब के अरे तपाईँहरूको मन होइन। मैले यो भिडियोहरू बनाउनुको मतलब के अरे मेरो युट्युबलाई सब्सक्राइब गर्नुहोस् त्यस्तो पनि केही पनि छैन होइन। तपाईँहरूलाई जस्ट राम्रो लाग्छ भने सब्सक्राइब गर्नु, नराम्रो लाग्छ भने म त्यसमा केही पनि भन्दिनँ, सब्सक्राइब गर्नै पर्छ भन्ने केही छैन। म अपडेट गरिरहनु हुनेछ होइन। नम्बर अफ सेयर 9.5% ले बढेको, यसको मतलब भनेको हिजो अस्तिको बोनस सेयर 9.5% दिएको हो भन्न खोजेको हो। इपिएस 5%ले घटेको छन् होइन, 16 मात्रै रहेको छन्। अघिल्लो क्वार्टर अनुसार 23 रहेको थियो होइन। हाम्रो यो थर्ड क्वार्टरको रिपोर्ट हो होइन, सरी यो फर्स्ट क्वार्टरको रहेछ, यसमा मिस्टेक भएछ, 17 रहेको थियो, अहिले 16 रहेको छन्, 5%ले घटेको छन्। अनि त्यसपछि बुक भ्यालु 6%ले बढेको छन्, यो एउटा हाम्रो लागि पोजिटिभ कुरा हुन जान्छ।
148 रहेको छन् अहिलेको अवस्थामा book value. Return on equity 10%ले घटेको छन्, 10.8% मात्रै रहेको छन्। क्यापिटल एडुकेसी रेसियो भनेको 14 रहेको छन्, यो पोजिटिभ जोनमा नै रहेको छन्। एनपिएलमा पनि अरू ब्याङ्कहरूको के अरे सिनेरी हेर्दाखेरि गरिमा विकास ब्याङ्कको 2.97% भनेको त्यो नर्मल कुरा नै हो होइन, 4%भन्दा माथि हुनु हुँदैन भन्ने गर्छन्। अनि यो ठिकै छन् अहिलेको अवस्थामा, अब सबैको बढिरहेको छन्। गरिमा विकास ब्याङ्कको 2.97 भनेको त्यसलाई हामीले नर्मल्ली लिन सकिन्छ। कस्ट अफ फन्ड, ब्याङ्क तथा वित्तीय संस्थाको सबैभन्दा ठुलो खर्च भनेको कस्ट अफ फन्ड हो। यो चाहिँ ब्याजमा दिने के अरे लोन, ब्याङ्क तथा वित्तीय संस्थाले लोन लिएपछि कस्टमरले डिपोजिट गरेपछि कस्टमरले दिएको इन्ट्रेस्ट हो। यो चाहिँ 7.53% हो। यसको सबैभन्दा ठुलो खर्च भनेको नै कस्ट अफ फन्ड हो। 26%ले घटेको रहेछन् यो पनि होइन। क्रेडिट टु डिपोजिट रेसियो 82 रहेको छन्। क्रेडिट टु डिपोजिट रेसियो 90सम्म दिन मिल्छ भन्छन् होइन, 82 एकदमै राम्रो हो, हेल्थी नै मान्न सकिन्छ credit to deposit. Base rate भनेको 9.49% रहेको छन्। बेस रेट भनेको चाहिँ कम्पनीको हरेक खर्चहरू हो क्या, यो cost of fund plus bank के अरे जस्तै एडभर्टाइजमेन्टको खर्च यसैमा आउँछ होइन, यो विज्ञापनको खर्च यसैमा आउँछ, सिइओहरूलाई तलब दिने अनि के अरे ट्रेनिङहरू दिन्छ नि ब्याङ्कहरूले, त्यो सबै खर्च चाहिँ बेस रेटमा, यो cost of fund plus base rate भनेको चाहिँ त्यो सबै खर्चहरू हो। अनि यो के अरे इन्ट्रेस्ट रेट स्प्रेड रेट भनेको चाहिँ 4%। यो सबै खर्चहरू कटाएर चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाले गरेको खुद नाफा चाहिँ यसलाई मान्न सकिन्छ होइन, इन्ट्रेस्ट स्प्रेड रेटलाई। यो भनेको यसैबाट हामीलाई लगानीकर्ताहरूलाई बोनस दिने अनि के अरे बिजनेस ग्रोथ गर्ने, बोनस दिने हरेक कुराहरू यो इन्ट्रेस्ट स्प्रेड रेटबाट आउँछन्। 4.59% रहेको छन्। समग्रमा फन्डामेन्टल अवस्था हेर्दाखेरि गरिमा विकास ब्याङ्कको अरू ब्याङ्कहरूको सन्दर्भमा चाहिँ पोजिटिभ नै रहेको छन्, नर्मल अवस्थामा नै रहेको छन् भनेर बुझ्न सकिन्छ। अनि अघि मैले चुकुलमा नै हेरेको थिएँ, यसको चाहिँ रिपोर्ट कस्तो आयो भनेपछि यो एक्सपेक्टेड, नर्मल्ली एक्सपेक्टेड नै रहेको छन्, ओभर एक्सपेक्टेड पनि छैनन् अनि के अरे अन्डर एक्सपेक्टेड पनि छैनन् होइन। सोचेको जस्तै जति सोचेको थियो त्यही अवस्थामा नै रहेको छन् भनेर बुझ्न सकिन्छ यसलाई। नर्मली त्यस्तो त्यति धेरै अत्तिनु पर्ने अनि के अरे डुबाउने खालको त्यस्तो छैन। अनि हामी एकचोटि के अरे यसको त्यो पनि हेरौँ, डिभिडेन्ड क्यापासिटी कति रहेको छन् थर्ड क्वार्टर अनुसार है, थर्ड क्वार्टर अनुसार चाहिँ डिभिडेन्ड क्यापासिटी कति रहेको छन् यसबाट पनि हेरौँ। यसलाई जुम गरौँ, त्यसपछि हामी यसैबाट गरौँ। मेरो भन्ने हो भने त मलाई त्यति धेरै के अरे टेक्निकल ज्ञानहरू छैन होइन, भिडियोहरू पनि त्यति धेरै बनाउन आउँदैन मलाई, अनि ल्यापटप पनि मलाई त्यति धेरै त्यो अरूले जस्तो त्यो पनि गर्न आउँदैन। यदि annualize distributable and profit and loss हेर्नुहुन्छ भने 2.4% मात्रै हो अहिलेको सिनेरियोमा चाहिँ होइन। त्यसमा अब के अरे यसलाई अहिलेको अवस्थामा डिभिडेन्ड बाँड्ने भन्ने होइन, अझै पनि एउटा क्वार्टर बाँकी छ। त्यतिखेर चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाको मेन आउने भनेको चाहिँ त्यतिखेरको हो, त्यतिखेर आउँछ। अनि यो अघिल्लो वर्षको कुरा गर्नुहुन्छ भने पनि लगभग यसपालि 14% के कति दिएको थियो होइन, अहिले त्यो पनि हेरौँ ल, मैले ठ्याक्कै बिर्सेँ। योभन्दा अघिल्लो वर्षमा पनि 4.82% मात्रै रहेको थियो, लगभग त्यति 14% समथिङ दिएको थियो। त्यसलाई पनि हामीले अहिले 2.4% मात्रै रहेको छन्। अनि यसलाई हामीले अहिले नै यति मात्रै रहेको छन् भनेर के अरे भन्न मिल्दैन, यति मात्रै दिन मिल्छ भनेर भन्न मिल्दैन। तर थर्ड क्वार्टर नै के अरे लास्ट क्वार्टर मान्ने हो भने चाहिँ 2.4% मात्रै रहेको छन् भनेर बुझ्न सकिन्छ। अनि त्यसपछि हामी एकचोटि अघिल्लो महिना कति दिएको रहेछ यसले त्यो पनि हेरौँ न त होइन। गरिमा विकासमा मैले बिर्सेँ कि ठ्याक्कै यो 2079-80 कति 10% दिएको रहेछ, 9.5% होइन बोनस सेयर। यति नै हो, अघि नै मैले भने होइन, 14% चाहिँ मैले मिस्टेक भनेको रहेछ। अनि टेक्निकल चार्टपट्टि जाउँ हामी। गरिमा विकास ब्याङ्कको अहिलेको सिनेरियो डेली टाइम फ्रेममा हेरौँ, त्यसपछि मन्थली टाइम फ्रेममा आउँला हामी कस्तो अवस्थामा रहेको छन् भनेर। सुरुमा हामी प्राइस एक्सनबाट जाउँ, अनि त्यसपछि डो थ्योरीबाट गएर भिडियोलाई इन्ड गर्ने कोसिस गर्नेछौँ। यसलाई हटाइदिउँ। अहिलेको अवस्थामा के अरे सपोर्ट जोनमा नै रहेको छन् होइन गरिमा विकास ब्याङ्क। यदि के अरे होरिजेन्टल लाइनबाट हेरौँ एकचोटि, तानेर हेरौँ, यो एकदमै स्ट्रङ सपोर्ट जोनमा रहेको छन्। यसलाई हामीले एकुमुलेसन जोन पनि भन्न मिल्छ, किनकि हिजो अस्तिको दिनहरूमा लगानीकर्ताले यहाँ पनि रिएक्ट गरेको, यहाँ पनि रिएक्ट गरेको, लगानीकर्ताले यहाँ पनि बाई गरेको, यो लेभलमा पनि बाई गरेको, यो लेभलमा पनि बाई आएको, अनि फेरि अहिले पनि इन्डिसन खालको क्यान्डल फर्मेसन भएको छन्। यसको मतलब भनेको बायर पनि सेलर पनि एक्टिभ रहेको छन्। मान्छेहरूले चाहिँ के भन्छ भने, मैले अघिको भिडियो पनि मेन्सन गरेको थिएँ होइन, डोजी क्यान्डल फर्मेसन हुनु भनेको चाहिँ मार्केट एक्टिभ छैन है भनेर बुझ्ने गर्छन्। तर यो चाहिँ मार्केट सबैभन्दा धेरै एक्टिभ हुने बेलामा नै डोजी क्यान्डल फर्मेसन हुन्छन् के, किनकि बायरले पनि तल पुस गरेको, ए सरी बायरले माथि पुस गरेको, सेलरले तल पुस गरेको अवस्थामा चाहिँ बायर पनि सेलर पनि बराबर एक्टिभ भएपछि चाहिँ त्यो इन्डिसन खालको क्यान्डल बन्छ, त्यसलाई डोजी क्यान्डल के अरे भन्ने गर्छन् होइन। अहिलेको अवस्थामा चाहिँ बाइङ जोनमा छ कि छैन भन्ने कुरामा चाहिँ यदि तपाईँलाई अब के अरे गरिमा विकास ब्याङ्कको रिपोर्टहरू के अरे राम्रै लाग्यो, यतिको ठिकै हो भन्ने लाग्छ भने तपाईँलाई लङ टर्म फ्रेमको तपाईँलाई अर्को बुलसम्मको लागि होल्ड गर्छु म, डिभिडेन्ड पनि जहिले पनि दिन्छ यो कम्पनीले भनेर किन्नुहुन्छ भने बिस्तारै किन्दै गर्दा योभन्दा तल झऱ्यो भने पनि म स्टप लस चाहिँ गर्दिनँ, म बरु एकुमुलेसन गर्छु, अझै पनि म थप्दै जान्छु भन्यो भने किन्न सकिन्छ तपाईँले। तर अहिले नै के अरे क्लियर के अरे बाइङ सेन्टिमेन्ट बाइङ सिग्नल चाहिँ आएको छैन होइन, प्राइस सेक्सनबाट पनि अनि त्यसपछि डो थ्योरीबाट पनि। डो थ्योरीबाट हेर्नुहुन्छ भने हामीले तपाईँलाई के अरे हामीले सपोर्ट जोनमा मात्रै के अरे हेरेर हुँदैन, तपाईँलाई यहाँनिरबाट पनि हेर्नुहुन्छ भने लोवर लो बनाएर आएको छन् होइन, यो डिसेन्डिङ क्यान्डल के अरे ट्याङ्गल फर्मेसन भएको छन्। यो एउटा लोवर हाई भयो, यो एउटा लोवर हाई, यो एउटा लोवर हाई भयो होइन। यहाँ एउटा के अरे माथितिर क्रस ओभर दिने कोसिस गरेको थियो, यसमा पनि दिन सकेनन्। हेरौँ भोलिको दिनमा एउटा हिसाबले के अरे एक हिसाबले हेर्नुहुन्छ भने बजार एकदमै एकुमुलेसन जोनमा रहेको छन्, तर अहिलेसम्म clear cut buy signal generate भएको छैन। अनि यदि हामीले बोलिङ्गर ब्यान्ड हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड 365को लेभलमा रहेको छन्। यो मार्केट मैले पनि गरिमा विकास ब्याङ्क नढाँटी भन्नुपर्दा के अरे अब्जर्भ गरिरहेको छु होइन। यसमा लगभग यो धेरै नै भयो कि यो 2300, 380, 390 र 360को बिचमा धेरै नै के अरे त्यो सस्टेन भएर बसेको छन् होइन। जतिखेर हामीले यो लेभलमा यदि हामीलाई क्लियर कट, सरी कहाँ गयो फेरि यो क्लियर कट सिग्नलै चाहिन्छ भने यो लेभलमा, अनि सुरुको रेजिस्टेन्स भनेको चाहिँ हाम्रो अलि माथि नै पुग्यो, यो लेभलमा हुन जान्छ होइन। यदि यो के अरे कटेर गएपछि त एउटा तपाईँलाई क्यान्डलले पनि के अरे कन्फर्मेसन दिन्छ, त्यसपछि सिग्नलहरूले पनि कन्फर्मेसन दिन्छ, तपाईँले यो माथि चाहिँ किन्ने बारेमा सोच्न सकिन्छ। यदि तपाईँले विकली टाइम फ्रेममा हेर्नुहुन्छ भने तपाईँलाई एकदमै राम्रो सिनेरियो रहेको छन्। फेरि विकली टाइम फ्रेममा हेर्नुहुन्छ भने चाहिँ ड्रइङहरूलाई के अरे त्यो गरिदिउँ अनि यसलाई पनि डिसेबल गरिदिउँ। टेन लाइन तानेर हेरौँ। टेन लाइनमा हेर्नु त हायर हाई बनाएर होइन, लोवर हाई बनाएर, सरी हायर लो बनाएर लोवर हाई बनाएर, सरी के भनेछ मैले, हायर हाई बनाएर अनि हायर लो बनाएर माथितिर गएको छन् होइन। बजारमा के अरे गरिमा विकास ब्याङ्कमा एकदमै राम्रो सेन्टिमेन्ट आएको छन्। अहिलेसम्मको पोजिटिभ के अरे कुरा गर्नुहुन्छ भने चाहिँ एउटा के अरे हायर हाई भयो, एउटा हायर हाई भयो, एउटा हायर हाई भयो होइन। यहाँ चाहिँ एउटा लोवर हाई, यसलाई लोवर हाई के अरे लोवर हाई भयो भनेर भन्न मिल्दैन, किनकि एउटा के अरे सामान्य पुल ब्याक हो। अनि के अरे एउटा टेन लाइनलाई रेस्पेक्ट पनि गरिरहेको छन् होइन। यहाँ एउटा टेन लाइनलाई रेस्पेक्ट गर्यो, यो टेन लाइन पनि रेस्पेक्ट गर्यो। अनि यो लेभलमा हेरौँ भोलिको दिनमा यदि यो लेभलमा एउटा इन्डिसन खालको क्यान्डल डोजी क्यान्डल फर्मेसन भएको छन्, त्यो पनि ग्रिनमा छन्। यदि बजारले यो इन्डिसन क्यान्डल भनेको चाहिँ बायर पनि सेलर पनि एउटा अवस्थामा छ है भनेर भनेको हो। यदि बायरले जित्यो भने चाहिँ हामीले किन्ने बारेमा सोच्न सकिन्छ। यदि गरिमा विकास ब्याङ्कलाई अघि नै मैले भने लङ टर्म फ्रेमको लागि हो भने तपाईँले बिस्तारै किन्दाखेरि केही जाँदैन, तपाईँलाई अर्को बुलसम्म होल्ड गर्नको लागि। मन्थली टाइम फ्रेममा पनि त्यही सिनेरियो रहेको छन्, हायर हाई र लोवर के अरे हायर लोको सिनेरियो के अरे जारी रहेको छन्, एकदमै पोजिटिभ जोनमा रहेको छन्। यसलाई हामीले एकदमै के अरे पोजिटिभ रूपमा लिन सकिन्छ। समग्रमा हेर्दाखेरि गरिमा विकास ब्याङ्कको हामीले के अरे निष्कर्ष निकाल्न सकिन्छ भने गरिमा विकास ब्याङ्क पोजिटिभ टेक्निकल्ली पनि पोजिटिभ जोनमा रहेको छन्। डेली टाइम फ्रेममा हेर्नुहुन्छ भने तपाईँलाई अहिले नै किनेर भोलि नै फाइदा हुने अवस्थामा चाहिँ छैन। डेली टाइम फ्रेमको के अरे स्विङ गेनको लागि हो भने त्यति धेरै भोलाटाइल पनि हुँदैन होइन। हुन त अब अरू कमर्सियल ब्याङ्कभन्दा विकास ब्याङ्क भोलाटाइल नै हो, तर अब भोलाटाइल हुनुको मतलब आज किनेर भोलि सर्किट हानेर पर्सि बेच्नको लागि त्यस्तो अवस्थामा चाहिँ छैन। धेरै तर लङ टाइम फ्रेमको लागि, मिड टर्म फ्रेमको लागि तपाईँले अर्को बुलसम्म होल्ड गर्नेको लागि के अरे किन्नुहुन्छ भने चाहिँ गरिमा विकास ब्याङ्क एकदमै हेल्थी जोनमा रहेको छन्। यसलाई तपाईँले वाच लिस्टमा राख्नुहुन्छ। किन्दै गरे पनि गरिमा विकास ब्याङ्कले तपाईँलाई त्यति धेरै के अरे रिस्क नगराउला, रिवार्ड नै ज्यादा देखिएको छन् भनेर बुझ्न सकिन्छ। हस् त आजको भिडियो यति नै रहेको थियो। अर्को भिडियोमा म एभरेस्ट ब्याङ्कको ल्याउँछु, त्यसपछि म सबै मिक्स माक्स गरेर ल्याउने कोसिस गर्छु होइन। एभरेस्ट ब्याङ्क म सकेसम्म सबै ब्याङ्कको लिएर आउनेछु।
तर बाहिर भएको कारणले म पनि बाहिर छु हैन, अनि त्यही भएको कारणले म भिडियोहरू त्यति धेरै बनाउन पाइनँ। हस् त, आजको भिडियो यति नै रहेको थियो। अर्को भिडियोमा हामी फेरि भेटौँला। धन्यवाद, बाई बाई।